नमस्कार। केही समयको अन्तरालपछि आज फेरि नयाँ व्यक्तित्वको साथ म फौदा कार्की उपस्थित भएको छु। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, भुटानी समाज मिसिगन संस्थाका अध्यक्ष श्री ममलाल सुब्बाज्यू। आज हामी यस्तो महत्त्वपूर्ण विषय लिएर आएका छौँ, यो हामी कसैले हेर्न र सुन्न छुटाउनुहुन्न। सम्पूर्ण दर्शकहरूलाई म यो जानकारी गराउन गइरहेको छु। स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
धन्यवाद सर।
म सुरुमा सरको एउटा छोटो परिचय, आफू कहाँ जन्मिनुभयो अनि कसरी कुन यात्रा गर्दै गर्दै यहाँसम्म आउनुभयो, तपाईँको छोटो परिचय राखिदिनुहोस् न।
धन्यवाद भन्ते। यो आजको यो अन्तर्वार्ता हेर्नुहुने सम्पूर्ण भुटनिज कम्युनिटी अफ मिसिगनका मित्रहरूलाई म नमस्कार गर्न चाहन्छु। यसको साथसाथै म आफ्नो परिचय दिन गइरहेको छु। म चिराङ भुटान ठुलो मेले म जन्मेको हो। मेरो बुबाको नाम धर्मध्वज सुब्बा र आमाको नाम गङ्गामाया सुब्बा हो। त्यसो हुँदै 1992मा म बेलडाई टूको शिविरमा आएँ। 1994देखि क्याम्पमा विभिन्न पदमा शिक्षण पेसामा रहेर 2013को नोभेम्बरमा म यहाँ अमेरिका आइपुगेँ।
हजुर, अनि अहिले अमेरिकाको बसाइमा कस्तो महसुस भइरहेछ?
अमेरिकाको बसाइमा हामीहरूको उताको नेपालमा बसाइ र यहाँको बसाइमा चाहिँ मलाई पृथक नै लागेको छ, जसमा चाहिँ नै भाषाको कठिनाइ भइरहेको मैले महसुस गरिरहेको छु मलाई र साथसाथै अन्य भुटनिज कम्युनिटी अफ मिसिगनका प्रत्येक समुदायमा पनि त्यस्तो कठिनाइ भएको होला जस्तो मलाई लागिरहेको छ। र यसलाई दिन प्रतिदिन गर्दै हामीले यो समस्याबाट अघि बढ्नुपर्छ र यहाँको रहनसहनमा हामी बाँच्न सिक्नुपर्छ भन्ने उद्देश्य विचार लागेको छ।
हजुर, अहिले हालमा भुटानी कम्युनिटी मिसिगनले एउटा गोलको आयोजना गरिरहेको छ र उक्त कार्यक्रमको अध्यक्ष अथवा उक्त संस्थाको अध्यक्ष तपाईँ हुनुभएको छ र उक्त कार्यक्रम, उक्त खेलकुदको मुख्य विचारहरू अथवा मुख्य उद्देश्यहरू के लिएर चाहिँ तपाईँहरूले खेलकुद स्टार्ट सुरु गर्न गइरहनु भएको छ?
यो भुटनिज कम्युनिटी अफ मिसिगनले अर्गनाइज गरेको हो। यसमा मैले चाहिँ यो एज ए प्रेसिडेन्ट भएको हैसियतले चाहिँ ओभरअल म अवलोकन गर्छु र यो भित्र चाहिँ मुख्य रूपमा भूमिका खेल्ने चाहिँ आयोजक कमिटीहरू हुनुहुन्छ। यो हामीहरूको कार्यकारी समितिको मुख्य सचिव सागर दङ्गालको नेतृत्वमा सबै गृह कार्यहरू भइरहेको छ र अब यो गेम रोचक तरिकाले चाँडै नै तपाईँ हामीले देख्न पाउनेछौँ र आनन्द लिनु सक्नेछौँ।
हजुर, अनि यो गेम्स चाहिँ, यो खेलकुद कहाँ र कहिलेदेखि सुरु हुँदैछ?
यो खेल यही जुन 8, 9 र 10मा हुँदैछ। यस खेलमा यो वरिपरिका हामीले मान सम्मान गर्नुपर्ने व्यक्तित्वहरूको उपस्थिति हुनेछ, जस्तै यहाँका सिटी कमिसनर, स्पोन्सर्स अनि शान्ति सुरक्षाका साथीहरू र तपाईँ हामी बिच यो खेल हुन गइरहेको छ। र यसैमा म जोडिहालौँ, यसमा हामीहरूको खेल खेल्ने चाहिँ भेन्यू स्थान चाहिँ दुई ठाउँ भएकोले गर्दाखेरि म त्यसलाई पनि जानकारी गराउनुको लागि म अघि बढिहाल्न चाहन्छु। 8 र 9, जुन 8 र 9मा Gainey Athletic Complex, 1661 East Paris Avenue, South East, Kenwood, Michigan 49546मा हुनेछ। र फाइनल खेल चाहिँ Christian Athletic Complex, 3460 36 Street, South East, Kenwood, Michigan 49512मा हुँदैछ।
ठिकै छ, त्यो पनि तपाईँले त्यहाँको एड्रेसहरू सबै दिनुभयो। र कति टिमले भाग लिँदैछन् र खेल कसरी, कहाँ कहाँबाट, कुन कुन राज्यबाट आउँदैछन्, कि अब यो सबै भुटानीले मात्रै खेल्ने हो कि अथवा अरू कुनै अरू अरू समुदाय पनि त्यहाँ मिक्स भएर आउनु, साझा खेलाउने हो कि भुटानीहरूको मात्रै हो खेलकुद चाहिँ?
यो प्रश्नको लागि धन्यवाद, एकदम मिठो प्रश्न गर्नुभएको छ। यो खेलमा हामीहरूको सहभागी हुने खेलाडीहरू विभिन्न राज्यबाट र एउटा टिम क्यानाडाबाट गरेर जम्मा 30 टिमले सहभागी लिनेछन्, 30वटा टिम छन्। यसमा योभन्दा अगाडि अन्य अन्य स्टेटमा पनि यस्तो खेल हुँदै आएको रहेछ। त्यसमा चाहिँ नै भुटनिस कम्युनिटीको मान्छेले मात्रै खेल्नु पाउने भन्ने खालको योभन्दा अगाडिको कसौटीहरू रहेछन् र यसपालि चाहिँ त्यो कसौटीबाट हामी अलिक बाहिर निस्कौँ न त भनेर नेपाली स्पिकिङ कम्युनिटी क्यानाडाका होस् र या विभिन्न युएसएका विभिन्न भुटनिस नेपाली स्पिकिङ कम्युनिटीले सहभागिता लिनु पाउने हिसाबले हामी अलिकति पहिलाको कसौटीहरूलाई तोडेर अलिक बाहिर निस्किन खोजेका छौँ।
हजुर, यो धेरै राम्रो कुरा। र अब यसमा तपाईँहरूले कसरी उहाँहरू जति पनि खेलकुदमा आउनुहुन्छ उहाँहरूलाई कस्तो प्रकारको व्यवस्थाहरू मिलाइएको छ अथवा कस्तो हिसाबले बाहिरबाट आउने पाहुनाहरूलाई चाहिँ कस्तो फेसिलिटीहरू अथवा कस्तो चिजहरू उपलब्ध हुन्छ त उहाँहरूलाई?
यसलाई एउटा आधारभूत रूपमा चाहिँ नै जसको चाहिँ 8 तारिकको दिन खेल पर्छ, हुनु त हामीहरूको खेलाडीहरू धेरै नै आउनुहुन्छ, तर 8 तारिकको दिन जसको खेल पर्छ उहाँहरूलाई चाहिँ खानाको व्यवस्था हुन्छ। खाना ठिकै 1.5 घन्टाको समय राखेर गरिन्छ। त्यो ठिकै समय कति हो भन्ने चाहिँ अहिले हामीहरूको भइसकेको छैन। खाना 1.5 घन्टाको समयमा पाइन्छ। उहाँहरूलाई भेजिटेरियनहरूलाई त्यसरी नै बन्दोबस्त छ र शाकाहारी मांसाहारी सबैलाई हामीले ठ्याक्क घाटा मर्क नपर्ने हिसाबले हामीहरूको बन्दोबस्त भइसकेको छ। त्यसको नेतृत्व हामीहरूको कम्युनिटीको भाइस प्रेसिडेन्ट श्री तुलसी धगरालले लिनुभएको छ।
धेरै राम्रो कुराहरू। अनि यसमा अब जति पनि खेलाडीहरूलाई कुनै पुरस्कारहरूको व्यवस्था पनि राम्रै गर्नुभएको छ कि कस्तो के राखेको छ बिसिएमले अथवा भुटनिस कम्युनिटी मिसिगनले?
यो आफै आयोजक भएकोले गर्दा राम्रो नराम्रो भनेर चाहिँ मैले ठ्याक्कै भन्नु चाहिँ मिल्दैन र हामीहरूको उद्देश्य हो, आयोजक समितिको उद्देश्य र आयोजक कमिटीका सब कमिटीको उद्देश्य चाहिँ खेलाडीहरूलाई सन्तुष्टै पारेर पठाउने चाहिँ हामीहरूको उद्देश्य हो।
धेरै राम्रो विचार। अनि तपाईँहरूले अब जस्तै खेलकुद ल्याउँदै हुनुहुन्छ, यसमा तपाईँको जति पनि खेलाडीहरू अथवा यहाँको कम्युनिटीप्रति तपाईँको विचार चाहिँ के छ त? कस्तो महसुस गर्नुभएको छ, यो खेलले मान्छेलाई कतिको अगाडि अग्रसर दिलाउँछ अथवा कस्तो सोच्नु भएको छ त?
यो खेलले चाहिँ जहाँसम्म लाग्छ हामीहरूको यहाँको स्थानीय मित्रहरू र हामी भुटनिस कम्युनिटी बिच एक आपसमा चाहिँ मित्रता कायम गर्ने र साथीभाइसँग सद्भाव बढाउने खालको चाहिँ राम्रो पुलको चाहिँ माध्यम यो खेलले गर्छ होला जस्तो लागेको छ। र साथसाथै यो खेल चाहिँ अति नै रोचक हुन्छ र हाम्रो साथीभाइहरूको पनि जोड तोडले चाहिँ उपस्थित हुन्छ भन्ने मलाई विश्वास छ।
धेरै राम्रो कुराहरू। र अब अन्तिममा, अब हामी अन्तिम अन्तिममा आइपुग्यौँ जस्तो लाग्छ। अब हाम्रो विशेष कुराहरू थियो, यही फुटबल खेल हुन गइरहेको छ र यसलाई नै हामी हाम्रो सदा सामु पुर्याउँ र जति पनि मिचिगनवासीहरू छन् उहाँहरूको सामु पुर्याएर उहाँहरूको भव्य उपस्थितिका साथ हाम्रो खेलकुदलाई चाहिँ अन्त्य गर्ने कुराहरू तपाईँले राख्नुभयो। यो त अब धेरै खुसीको कुरा पनि भयो र हामी यसमा धेरै उत्सुक पनि छौँ। हामी सबै आभारी छौँ बिसिएम अथवा भुटनिस कम्युनिटीले यो काम गरेकोमा। र यो कार्यक्रम गर्नुको मेन उद्देश्य तपाईँहरूले के लिनुभएको छ?
यो कार्यक्रम गर्नुको मेन उद्देश्यमा जानुभन्दा अगाडि म हाम्रो भुटनिस कम्युनिटी अफ मिसिगनको चाहिँ एउटा वाक्यमा पृष्ठभूमिमा जान चाहन्छु। पृष्ठभूमिमा गएपछि मात्रै हामीहरूको उद्देश्य चाहिँ सबैमा चाहिँ उद्देश्य चाहिँ ठ्याक्कै यही रहेछ भनेर बुझाउन सकिन्छ होला जस्तो लागेको छ। त्यसले गर्दा म उद्देश्यतिर चाहिँ म एउटा वाक्यमा जान चाहन्छु। भुटनिस कम्युनिटी अफ मिसिगन चाहिँ नन प्रफिट अर्गनाइजेसन हो। आइआरएस इन्टरनल रेभेन्यू सर्भिसमा रेजिस्टर्ड र 501(c)(3) प्राप्त संस्था हो। यो पृष्ठभूमिमा नन प्रफिट अर्गनाइजेसन भनिएकोले गर्दाखेरि यो यसमा नाफा रहितको सङ्गठन भएकोले गर्दा एउटा कुरो चाहिँ हामीहरूले यो खेलद्वारा हामीले केही फन्ड हाम्रो भुटनिस कम्युनिटी अफ मिसिगनलाई सञ्चालन गर्नको निम्ति केही फन्ड रेज गर्न सकिन्छ कि भन्ने पनि उद्देश्य हो। र यो फन्ड रेज भएको खण्डमा जतिसक्दो यही खेलमा यो फन्ड सक्ने हो, ट्रान्सप्यारेन्ट गर्नको लागि रहेको चाहिँ यहाँ मिसयुज भयो भन्ने चाहिँ नदेखियोस् भन्नको लागि। तर यदि उब्रेको खण्डमा हामीले अब अहिले फेब्रुअरी 3, 2018देखि older adults engagement and recreational program bi weekly सञ्चालन गर्दैछौँ। त्यसमा चाहिँ हामीहरूको 45देखि उँभो उमेर भएका मातापिता जो चाहिँ नै कम्पनी जान सक्नुहुन्न उहाँहरूलाई ल्याएर चाहिँ 15 दिन प्रति 15मा हामीहरूले केही खेल खेलाउने मनोरञ्जन दिलाउने कार्य गरेका छौँ। उहाँहरूलाई पानीसम्म पिलाउने बजेट केही उब्रिहाल्यो भने हामी त्यो पानीसम्म पिलाउनेमा प्रयोग गर्ने। र भविष्य अर्को कुरा, हामी सेप्टेम्बर अक्टोबरतिर सम्पूर्ण भुटनिसहरूको संस्कृति झल्काउने गरी सांस्कृतिक कार्यक्रम गर्ने योजना गरेका छौँ। त्यसमा हलको लागि डाउन पेमेन्ट गर्नेसम्म बजेट उब्रिगयो भने हामी त्यहाँ प्रयोग गर्ने उद्देश्यले, यो फन्डरेजिङको उद्देश्यले हामी अघि बढेका हौँ।
धेरै राम्रो कुराहरू। अब आउँदा दिनहरूमा पनि यस्ता कार्यक्रमहरू ल्याउनु हुने रहेछ र यो संस्थाले जुन लक्ष्य लिएको छ त्यो धेरै खुसीका साथ तपाईँले प्रस्तुत गर्नुभयो। र अन्तिममा सर्जक संसारलाई चाहिँ के भनिदिनुहुन्छ त तपाईँले?
हामीहरूको समाजलाई र हामीहरूको दर्शकहरूलाई, आउनु लागेको खेलको दर्शकहरूलाई पहिले चाहिँ म यहाँहरू सबै जुन जुन स्टेटबाट आउने इच्छा गर्नुभएको छ अथवा यता डुल्नु आउने, मिसिगनमा डुल्नु आउने इच्छा राख्नुभएको छ भने पनि जुन 8, 9, 10 लाई टार्गेट गरेर आउनुभयो भने हामीहरूको मिसिगनले अर्गनाइज गरेको खेललाई तपाईँहरूले हेर्नु पाउनुहुनेछ र त्यो मिति जति सक्दो मिलाएर आउनुहोला, आउने इच्छा गर्नुभएको छ भने त्यही आह्वान गर्दछु। साथसाथै हामीहरूको खेलाडीहरूको मनोबल बढाउनका निम्ति, हौसला बढाउनका निम्ति तपाईँ हामी उपस्थित भइदिउँ यो मैले अघि भनेको भेन्यूमा, खेलमा। त्यसको साथसाथै भेला भएर हामीले गरेको व्यवस्थापन र हामीले दिएको खेलाडीहरूलाई दिएको पुरस्कारहरूलाई त्यो दुइटैलाई मूल्याङ्कन गरेर भविष्यमा भुटनिज कम्युनिटी अफ मिसिगनले पृथक तरिकाले चाहिँ प्रोग्रामहरू ल्याओस् भन्ने विचार राखेर राम्रो भए पनि नराम्रो भए पनि फिडब्याक दिन म अनुरोध गर्दछु र उपस्थित हुन पनि अनुरोध गर्दछु। र अन्त्यमा हाम्रो सर्जक सञ्चार च्यानललाई आज मलाई यो मौका दिएर हामीहरूको हुनु गइरहेको खेललाई प्रचार प्रसार गर्नका निम्ति यो मौका दिएर मलाई आज राम्रो आसन ग्रहण गराएर यो मौका दिनुभएकोमा म सर्जक सञ्चार च्यानललाई मुरी मुरी धन्यवाद मेरो तर्फबाट र साथसाथै भुटनिज कम्युनिटी अफ मिसिगनबाट धन्यवाद भनेर म हात जोड्न चाहन्छु।
धन्यवाद। जाँदा जाँदै अन्तर्राष्ट्रिय स्तरको फुटबल टुर्नामेन्ट अथवा गेम खेलको विषयमा उहाँले प्रश्न पारिदिनु भयो र हामी सबै सेयर गरेर सबैका सामु पुर्याइदिनुहुन्छ होला भन्ने पनि म फौदा कार्कीको तर्फबाट विनम्र अनुरोध गर्दै आज कार्यक्रम यहीँ अन्त्य गर्दै हामी यहाँबाट बिदा हुन जान्छौँ। धन्यवाद।
नमस्कार।
अहिले हालमा आज भनेको झन्डै 75% भन्दा बढी सर्जक खनालको आउँदै गरेको गाना पल पलमा सुटिङ हुँदैछ 4K क्यामेरामा। हजुरहरूले चाँडै हेर्न पाउनुहुनेछ। दुई।